यो भाइ चाहिँ धेरै भाग्यमानी, आफू एकचोटि नेपाल जानु पाएको छैन, ऊ सातचोटि गइसक्यो क्या आएदेखि। भनेपछि यो भाइको अब भाग्य भएरै होला अथवा पैसा भएर नै होला, भाग्य भएरै पैसा धेरै भएर अनि चाहिँ गएको होला जस्तो लागेको छ है मलाई चाहिँ। अब हरेक चाडपर्वमा गइरहेको हुन्छ, हरेक चाहिँ अब चाहिँ गर्मी बिदा, जाडो बिदा चाहिँ स्कुल कलेज बिदा हुने बित्तिकै गइरहेको हुन्छ। भनेपछि यो भाइलाई चाहिँ भाग्यमानी नै मान्छु है म चाहिँ। लक्की पनि हो र लक भएर पैसा पनि कमायो होला जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ, के लाग्छ, तपाईँको विचारमा के लाग्छ, कमेन्ट गर्दै जानुहोस्। तर अब चाहिँ केटोले अब कस्तो कस्तो भ्लग हाल्छ, तपाईँ यसको भ्लगहरू कतिको हेर्नुहुन्छ, कति राम्रो लाग्छ। अहिले त दुईवटा च्यानल छ के अरे, एउटा चाहिँ रतन भाइ भन्ने अर्को च्यानल पनि खोलेको रहेछ आजभोलि। जस राम्रो चाहिँ काम चाहिँ राम्रो गरिरहेछ। अब कहिलेकाहीँ चाहिँ अब गाली खाने काम पनि गर्छ, तर जस अब मान्छेले चाहिँ जस डेडिकेसनका साथ मेहनत चाहिँ गरेको देखिन्छ भिडियोहरूमा। जस अब तपाईँ चाहिँ यो वर्ष जानुहुन्छ, अर्को वर्ष, कुन वर्ष कहिले जानुहुन्छ नेपाल, त्यो पनि कमेन्ट।